मेरो बाउ आमाले रातभरि गरेको रमाइलो मेहनतमा सफल भएको म एकजना मात्रै हो। त्यो रात पनि रक्सी खाएको थियो कि मेरो बाउले, जुन रात म मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ नि, सिरियसली मलाई जानु चाहिँ मन थिएन कि बाउले जबरजस्ती पठाएको। बैसा हरलक्कै सोल्टी सर्लक्कै, अलि स्टेप देखाउन मिलेन, स्टेप सहित है त। पैसा हरलक्कै सोल्टी सर्लक्कै, पैसा हरलक्कै, अझै लाउड, अझै बोल्ड, अझै सेक्सी आवाजमा है त। पैसा हरलक्कै, पैसा हरलक्कै, कान्छी मुसुक्कै। ओहो, यही आवाज चाहिन्छ मलाई। सुकान सुकित कान्छी मुसुक्कै पैसा मुसुक्कै। हजुर baby, I love you too baby. Handshake. Oh my God, sanitize गरेको छ हात। होइन त, यो बेबीले त्यस्तो नराम्रो कुरा केही छोएको छैन होला। आऊ। ओ हाइटै पुगेन तिम्रो। ओके, सानो बेबीहरूसँग हात ह्यान्डसेक गर्दा खासै फरक पर्दैन। ओ यस्तो केटाहरूसँग ह्यान्डसेक गर्नु हुँदैन, के के छोएको हुन्छ। इभन कहिलेकाहीँ सुसु गरेर हातसम्म धुवाएको हुँदैन टाइपको। यो त जस्ट रमाइलोको लागि मात्रै केटा, फेरि सिरियसली नलेऊ फेरि। I love केटा मान्छे। ओके हजुर, फेरि दिदी भन्यो, हाई भाउजू भन ल। म ऊ त्यो तिम्रो दादाहरूको बेबी हो नि त। बिहा नगरेको केटीलाई दिदी भन्नु हुँदैन है। भाउजू नमस्ते, देवर बाबु, I love you. Okay, अब अलिकति नटी गीत है। हे हे तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने, यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? म सिकाउँछु। हे खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। ओके, एक लट चोलीभित्र जवानी, यही आवाज चाहिन्छ मलाई। रोइला, हाम्रो पश्चिमीले रोइला गीत है त तपाईँको लागि। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ? ए खोलीभित्र पानी, चोलीभित्र जवानी, खोलीभित्र पानी, चोलीभित्र। मूलभित्र पानी हजुर, फुलभित्र रस। साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। ए साँच्चै तिर्खा लाग्या भए आउन काखमै बस। बस्ने हो भन्देऊ सानी नहानी, पानी हो कि जवान। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। Thank you. एउटा नयाँ गीत गाउँछु है। त्यो पानीको बिर्को खोलिदिनु ल। अब चाहिँ तपाईँहरूलाई म नयाँ गीत सुनाउँछु है त। सुनाउँछु पनि, म सिकाउँछु पनि है। तपाईँहरूलाई थाहा छँदैछ, पछिल्लो समयमा जतिवटा गीत गरे पनि खासै चलिरहेको छैन। तैपनि मलाई बालै भएन, म चलिरहेको छु, पुग्छ यति भयो मलाई है। तर मैले अपडेट त दिनु पर्यो। फेरि ज्योतिजी नयाँ गीतै आएन भन्नुहुन्छ है। त्यसैले अब यति बेला मैले धेरै सेन्टिमेन्टल गीतहरू पनि गरेको छु, त्यो चाहिँ यसो समयले बेला मौकाले सुनाउला। एउटा फन्नी गीत छ, रमाइलो गीत छ, म तपाईँलाई गाएर सुनाउँछु अनि साथ दिनुहोस् है त। कालो कफल पहेँलो बेसार मारिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर। पहेँलो बेसार मारिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, ए नाच माया एकचोटि, ए नाच माया एकचोटि, ए नाच माया एकचोटि। ओके, यो गीत सुनौँ है त नयाँ मादलो घुन्न साथ दिनु होला। डराउँदिन दुःखमा हारमा म त अब फेरि ब्याक टु पुरानो ट्र्याक है त। तल पनि बिरालो, तल पनि बिरालो, छोरी खान पल्केको त्यो। ढाडे बिरालो होइन बेबी, सेक्सी बिरालो भन्न न। यो सेक्सी भन्ने शब्द चाहिँ सुन्दा पनि मजा आउँछ, लेख्दा पनि मजा आउँछ, हुँदा पनि मजा आउँछ है। त्यसैले अब ढाडे बिरालो नभन्ने ल, सेक्सी बिरालो भनौँ ल। छोरी खान पल्केको त्यो, अझै लाउ, छोरी खान पल्केको त्यो, छोरी खान पल्केको त्यो। ओके, ट्र्याक बजाउनुहोस् त। Oh my God. Seriously, मोरङको बेलबारी नगरपालिका 11 नम्बरको लक्ष्मी मार्गको जतिको सेक्सी बिरालो बिरालीले मैले कहीँ देखाएको छैन। I love you. मलाई फेरि यस्तो खालको नटी नटी मान्छेहरू मनपर्छ कि होइन। त्यो सोझो मान्छे के गर्ने भने, यस्तो राम्रो किसिमको केटी मान्छे टक्क हिँड्दाखेरि पनि हुन्छ नि, लाइनै नमार्ने, यसो साइड नदिने खालको जेन्टलम्यानलाई के हेर्नु, अचार हाल्नु है। त्यसैले केटी देख्यो भने जिस्काइहाल्नुपर्छ। कता हो सोल्टिनी चिटिक्क परेर त्यो जिस्काउने मात्र नि फेरि हात हाल्ने होइन। फेरि सोल्टिनी फेरि ज्योतिले त फेरि जिस्काउने भनेको छ भनेर गएर टच गर्ने चाहिँ होइन ल। टच गर्यो भने त अहिले 6 वर्षदेखि 12 वर्षसम्मको जेल है। अनि बाइकमा गर्लफ्रेन्ड राख्यो भने पनि, बाइकमा गर्लफ्रेन्ड राख्यो भने पनि गर्लफ्रेन्डको साइकोलोजी बुझेर मात्र ब्रेक लाउने। फेरि सोल्टीले पछाडि सोल्टिनी छ भने घचक घचक पार्या पारी गर्ला बाटोमा है। है, त्यस्तो भयो भने तपाईँको गर्लफ्रेन्ड यहाँबाट झापा जानेवाला गर्लफ्रेन्ड फेरि उहीँ दमकतिरै उत्रिन बेर छैन है। तपाईँले जे गर्नुहुन्छ अपोजिटको साइकोलोजी बुझेर, मनोविज्ञान बुझेर मात्रै, वा कम्फोर्टेबल छ कि छैन त्यो हेरेर मात्रै जिस्काउने है केटा हो। मलाई त जिस्काएको मनपर्छ, तर मलाई चाहिँ केटाहरूले जिस्काउँदैन कि।
अब ज्योतिजीसँग त डर लाग्छ भन्छ होइन। त्यसैले I am still virgin. कसम भने कसम हो। नटी बोयहरू विश्वासै गरेको छैन है। अब यस्तो छ, यस्तो कुराहरू चाहिँ विश्वासकै आधारमा चल्ने हो कि, र विश्वास भनेको भ्रम हो, तपाईँलाई थाहा छँदैछ। जहिले पनि केटीहरूले, स्पेसल्ली केटीहरूले तपाईँको हुनेवाला बुढा अथवा बुढा भइसकेपछि मात्रै, भइसकेपछि पनि कहिले मेरो बोयफ्रेन्ड थियो पास्टमा भनेर सेयर नगर्नु होला। तपाईँले सफा मनले सेयर गर्नुहुन्छ, भोलि तपाईँको बोयफ्रेन्डले, तपाईँको बुढाले त्यही कुरालाई लिएर फेरि तपाईँलाई फेरि गाली गर्न थाल्छ है। सो डेट जाँदाखेरि एक अर्कामा मक्ख पर्ने, लिप्त हुने, अर्को दुनियाँमा गरी जति इन्जोय गर्नु छ गर्ने, तर केटीहरू पहिला मेरो बोयफ्रेन्ड थियो भन्ने कुरा भन्दैन भन्ने है। फेरि केटाहरूले फेरि त्यो तपाईँको क्यारेक्टरमाथि औँला उठाउँछ, तपाईँ त यस्तो थिएछ त भन्छ। केटालाई कहिले प्रश्न गर्दैन हाम्रो समाजले। केटाले 7जना बिहा गरे पनि तेरो क्यारेक्टर खत्तम छ भन्दैन, मर्दको 7वटा हुन्छ नि भन्छ केटाहरूले है। त्यसैले मर्दले जे भने पनि तपाईँले चाहिँ आफ्नो कुरा सेयर नगर्नुहोस्। जतिवटा बोयफ्रेन्ड बनाए पनि I am still virgin, you are the first one, okay? केटाहरू आमामा के साह्रो केटाहरूले हाम्रो गर्लफ्रेन्डहरूलाई बिगाऱ्यो भन्नु होला। अब अर्को गीत है, तपाईँहरू कति अझै 10-15 मिनट बस्नुहुन्छ नि? हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ तिमीलाई उही मुलाको सिन्की उही मुलाको चाना जालमा परेका पौला जालमा परेका पौला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। कसले भन्यो? देउ लभ you भन्छ यार। कसले भन्यो देउसिरे? देउसिरे त बच्चा बच्चाले खेल्ने हो कि? हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। सो अब चाहिँ देउसिरे नभन्ने सिधै I love you भन्ने ल, मजा आउँछ। I love you खेलौँ है त। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन, I love you too. त्यो म्युजिकमा I love you खेलौँ है त, उही मिलाएको सिन्की। माया भए लौही सहराले, लौही सहराले, भन्न बाबै माने पाराले, हे मुवा, मुवा, मुवा भन। ए, त्यो त भन्ने होइन नि, सिधै गर्ने हो। हो कि होइन? नटी बोय हो रे। सोल्टीहरू नटी भनेर त झन् बोका पो रहेछ क्या हो। तिमीले गरिसकेका छ, म गरिसकेका छ। फेरि मसँग लभ बनाएर चाहिँ फेरि भर्जिन केटै चाहिन्छ है फेरि। त्यसो धेरै केटी घुमाउने, केटी देख्ने बित्तिकै र्याल छोड्दै पछाडिबाट गरेर हिँड्ने खालको चाहिँ अह हुँदैन नि फेरि। ल, मलाई त एकदमै चरित्रवान केटा चाहिन्छ। अब पालो केटीहरूको हो, केटाको खानदानी हेर्ने, केटाको चरित्र हेर्ने हो कि नि केटी हो? अनि त्यो केटाको व्यक्तित्व हेर्ने, सबै कुरा हेरेर मात्र फाइनल गर्ने, नत्र टक्क होटलमा लाने, अडिसन दिने, त्यही पार्किङ गर्ने हो। ओके? हजुर, नानी छ? कहाँ छ? तिम्रो घरमा बहिनी छ? ओके, तिमीलाई फेरि पनि बहिनी चाहियो भए बाबालाई भन ल, ज्योति आन्टीलाई सम्पर्क गर भनेर। सोल्टीहरू बेबीहरू हेर्दा 15 वर्ष पुगेको छैन, 15 वर्ष पुगेको छैन, मलाई साइड हानेर बस्छ भने। म तिम्रो लागि होइन कि तिम्रो बाउको लागि हो। तर यो चाहिँ मैले भन्न हुँदैन है, भन्न हुँदैन। 18 वर्ष नागेको चाहिँ हुनुपर्छ। 3 पुस्ता नै मेरो डार्लिङहरू हो। बाजे खलक, बाउ खलक, छोरा खलक, एकैचोटि 3 पुस्तालाई साइड हान्ने हो। हो कि केटी हो? पहिला पहिला केटाहरूले त्यही गर्थे नि, फुर्ती पनि लाउँथ्यो। आमा म आमा छोरालाई सँगै भन्थ्यो नि त होइन, आमा छोरा सँगै न बाउ छोरालाई सँगै। यतापट्टिको ड्रिमल्यान्ड होटलमा बाउलाई, अहिले उतापट्टि अर्को होटलमा छोरालाई। अनि बल्ल बल्ल महिला पुरुष बराबर हुन्छ, नत्र त त्यसरी माथि नचढ बाबा, फुट्ला फेरि तिम्रो आँखा फुट्न सक्छ है। झन् चढेर त्यसरी नहल्लाऊ त्यो बेबीलाई। फेरि बिहा नगर्दै बेबीको अपरेसन होला, अझ बिहा गर्न बच्चा पाउन बाँकी छ है, एकदम सेन्सिटिभ हुन्छ। त्यसैले माथि चढाएर हल्लाउने काम नगर बाबा। अब बरु सबजनाले लाउड भएर है त, आहा लर बर, आहा लर बर, आहा लर बर, आहा लर बर। बल्ल मजा आयो मलाई। केटाहरूको भन्दा पनि केटीहरूको आवाज अझै बढी सुनिरहेको छु कि मैले। यस्तै नै हुनुपर्छ है, यस्तै हुनुपर्छ। आमा बाउले फेरि छोरी मान्छे भएर के परेको भन्यो भने आमा बाउले उल्टै क्वेसन गर्ने, छोरीमा छोरामा के फरक छ भनेर क्वेसन गर्ने घरमै। ओके, अब चाहिँ तपाईँलाई आमा बाउले चाहिँ तेरो बहिनीको रक्षा गर भन्यो भनेपछि सिधै भने मेरो रक्षा गर्नु पर्दैन, म फाइट गर्न सक्छु भन्ने ल केटी हो। बरु दाजुभाइलाई रक्षा गर्ने अब हामी। ओके, फेरि बलात्कार गर्दैलान् र फेरि 12 वर्ष जेल जालान् हाम्रो दाजुभाइहरू। त्यसैले दाजुभाइलाई रक्षा गर्ने हो हामीले अब। ओके, यो गीत कालो गए गोरो आउँछ, गोरो गए कालो हो कि नि केटी हो? एउटाको लागि रुनुपर्छ भन्ने छ। त्यसैले कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। यो गीत लक्ष्मीमार्गको ब्युटिफुल ब्युटिफुल सोल्टिनीको तर्फबाट ह्यान्डसम ह्यान्डसम सोल्टीहरूको लागि यो गीत स्वीकार्नुहोस्। जाली रुमाल सबजना सँगसँगै काम है त, डान्स गर्नुपर्छ है। ल ल ल ल ल ल। कालो गए गोरो आउँछ गोरो, सबै माया लाग्यो झिल्के पर्दाखेरि, हो कि होइन? ल ल, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो, जाली रुमाल सोल्टीलाई बैना भो। उठ बस। हलर पर, हलर पर, लह लह, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई, जाली रुमाल सोल्टीलाई, जाली रुमाल सोल्टीलाई। गरेर खाए हुन्छ खेती भरिँदैछ, अरूसँग हाँसरङ्ग माया सोल्टीकै छ, अरूसँग हाँसरङ्ग माया सोल्टीकै छ, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई। सबै बिचरा बेबीलाई चोट लाग्यो क्या हो? सरी। केटालाई फल्न लाग्यो, बहिनीलाई लाग्यो। मेरो तर्फबाट कान्छा मात्रै सरी भन त बेबी, कान्छा मात्रै भन न यसरी। अब उठ बस गरेर एकछिन गर न, 1 2 भएन, यस्तो यस्तो होइन, कान्छा मात्रै यस्तो गर न। यस्तो ब्युटिफुल मान्छेले भनेपछि मान्छेले विष त खाइदिन्छ। ओके, लास्ट सङ है त। लास्ट सङ गाउन अगाडि म तपाईँलाई एउटा कुरा भन्छु ल। म राम्री देखेको छैन, म मोटाएको छु, I know, र मलाई फेरि मोटे भएर कति पनि रिग्रेट छैन। मेबी ब्युटिफुल देखिन्थ्यो होला अझै बढ्ता फिजिकल्ली होइन, दुब्लो भएको भए। तर अब जस्तो भए पनि I love my body के। सो तपाईँहरूले पनि, दिदीबहिनीहरूले पनि तपाईँको बडी जस्तो छ त्यसैलाई माया गर्नुहोस् है। जरुरत छैन अर्को मान्छे जस्तो जिरो फिगरको स्लिम एकदम ब्युटिफुल स्किनमा पनि दाग नभएको हुनुपर्छ भन्ने केही जरुरी छैन है। हामी केटी मान्छे यत्तिकै पनि ब्युटिफुल हुन्छ, हो कि होइन? हामी केटी मान्छेको कतिवटा रूप हुन्छ थाहा छ? हामी केटी मान्छे छोरी पनि हुन्छ, हामी केटी मान्छे बुहारी पनि हुन्छ, र हामी केटी मान्छे आमा पनि हुन्छ है। सो आमा भइसकेपछि अझै धेरै हुन्छ नि, तपाईँको बडीमा धेरै खालको परिवर्तन, लाज लाग्दैन है। तर यही कुरा म लजाउँछु, त्यो दिन लजाउँछु जुन दिन मैले कसैलाई सिन्दुर पोते लाएर त्यो मान्छेलाई सधैँभरि साथ दिने बाचा बन्धन गर्छु, सामाजिक रूपमा कानुनी रूपमा म कसैको श्रीमती हुन्छु, त्यो बेलामा मात्रै केटासँग डेटिङ जान डर लाग्छ मलाई है। तैपनि मेरो बुढाले फेरि मलाई किचकिच गरो, मलाई हान्यो उठायो, अर्को केटीसँग चिटिङ गर्यो भने चाहिँ त्यसले एक चिटिङ गर्दा म 3 हानिदिन्छु फेरि। जस्तालाई तस्तै ढिँडालाई निस्तै, हो कि होइन? त्यो जरुरी छ, हेप्ने चाहिँ होइन। त माया गर्छस् म माया गर्छु, त चिट गर्छस् म त्योभन्दा डबल गर्छु, त हेट गर्छस् म त्यसको डबल गर्छु फेरि है। सो म यस्तो डर नलाग्ने लाज नलाग्ने किन भएको थाहा छ? किन भएको? किनकि म बाउ जस्तै छु कि, ठ्याक्कै मेरो बाउ जस्तै छु। मेरो बाउले पनि रक्सी खान्थ्यो, तरुनीहरू घुमाउँथ्यो, अनि त्यो डराउँदैन थियो, म किन डराउने त छोरी भएको भएर है। अनि त्यो रात पनि रक्सी खान्थ्यो कि मेरो बाउले। जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ नि, सिरियसली मलाई जानु चाहिँ मन थिएन कि, बाउले जबरजस्ती पठाएको। त्यो रात मेरो बाउ झ्याप थियो, बाउको पेटमा म पनि झ्याप थिएँ। तर त्यस्तो झ्याप हुँदाखेरि पनि दौडेर त्यो लाखौँ हजारौँलाई पछाडि छोडेर आमाको पाठेघरसम्म पुगेर सक्सेस भएको म एकजना हो कि। जाँड खाएको तालमा मेरो बाउ आमाले रातभरि गरेको रमाइलो मेहनतमा सफल भएको म एकजना मात्रै हो। अनि हुँदैन त म यस्तो, हुँदैन ज्याद्रो, बाउको पेटबाट रक्स खाएर रेस लगाएको मान्छे हो यार। त्यसैले चान्चुने त कहाँ हो र, कसको छोरी? अझै लाउड भएर त लास्टसँगै चान्चुने त कहाँ हो र, अध्यारोमा लक्को माया, अध्यारोमा लक्को माया। ओके, सँगसँगै काम भयो त। लास्ट सङ तपाईँको लागि जिमल बाबु छोरी।